श्रीमद्भागवतको दोस्रो स्कन्धको तेस्रो अध्यायको 10वां श्लोकसम्म हामीले यहाँ स्वाध्याय गरेका छौँ। यहाँ बताइयो कि बुद्धिमान मानिस चाहे त्यो निष्काम रूपले काम गरोस्, अकामः, वा सबै कुराहरूलाई प्राप्त गर्ने इच्छावाला हो, सर्वकाम हो, वा त्यो मोक्ष काम या मोक्षको चाहना गर्ने वाला होस्, त्यसले एकै काम गरोस्, तीव्रेण भक्ति योगेन, तीव्र भक्ति योगका द्वारा परम पुरुष परमात्माको आराधना गरोस्। बस परमात्माको आराधना नछोडोस्, कुनै पनि रूपमा होस्, कुनै पनि भावका साथ होस्, त्यसले परमात्माको आराधना गर्नु नछोडोस्। आउनुहोस् अब 11वां नम्बरको श्लोकलाई हामीले उच्चारण गर्नेछौँ। एतावानेव यजता मिह निःश्रेयसोदयः भगवत्यचलो भावो यद्भागवत सङ्गतः। यो संसारमा जति पनि उपासकहरू छन्, उपासना गर्नेवाला छन्, सबैको सबैभन्दा बढी हित केमा छ, कल्याण केमा छ? तब यहाँनिर बताउँदै हुनुहुन्छ सबैभन्दा बढी कल्याण यसैमा छ कि सबभन्दा पहिले भगवानका भक्तहरूका साथमा संगति होस्। जो भगवानको भक्तिमा लागेका छन् उनीहरूका साथमा सानिध्यता होस्, उनीहरूका साथमा निकटता होस्, उनीहरूका साथमा व्यवहार चलोस्। सबभन्दा पहिलो कल्याणको मार्ग यही हो, भगवत भक्तहरूको संगति हुनु। अनि अब कहीँ भगवत भक्ति गर्नेवालाका संगतिमा हजुर लाग्नुभयो भने अब आफै सम्झनुहोस् त, जो सज्जन मानिसहरू छन्, सज्जन पुरुषहरू छन्, के उनीहरूलाई के लाभ होला हजुरलाई नराम्रो बाटोमा लगाएर? उनीहरूले के चाहन्छन् भनेपछि जो मसँग लागेको छ यो व्यक्ति भगवानका प्रेममा अचल बनोस्, बस यही चाहना हुन्छ, अरू केही चाहना त्यहाँ हुँदैन, केही चाहना हुँदैन। त्यसैले भगवानको भक्ति गर्नेवाला भक्तहरूका साथमा संगति होस्, उनीहरूको संगतिलाई प्राप्त गरेर भगवानमा नै निश्चल रूपले भक्तिलाई प्राप्त गरोस्, भक्ति गर्नेवाला काम गरोस्। तब यहाँ बताइयो एतावान एव, एतावान एव यति नै, यस प्रकारको नै, यजताम इह, इहको अर्थ भयो यस संसारमा, यजताम, यजताम यजन गर्ने वालाहरूका लागि, यजतामको अर्थ के भयो? यजन गर्ने वालाहरूका लागि, उनीहरूका लागि यसो भन्न सक्नुहुन्छ। तत्तद यजनेन भागवतानाम, यस्ता भागवत महापुरुषहरूका साथमा यजताम इह यस संसारमा निश्रेयसोदयः, उनीहरूको निश्रेयस भन्नाले सबैभन्दा ज्यादा जो कल्याणको मार्ग छ, निश्रेयस भन्नाले परम पुरुषार्थ जो छ, परम पुरुषार्थस्य उदयः लाभः, उदय हुनुको अर्थ हो त्यसको लाभ हुनु। जति पनि उपासना गर्नेवाला छन् उनीहरूको सबभन्दा ठुलो कल्याणको उदय हुनु के हो? भगवत्यचलो, भगवत्यचलो, भगवती अचलः भावः, भगवती भगवान नारायणमा, भगवान श्री हरिमा, आफ्ना उपास्य देवमा अचलः भावः, अचल भक्तिको जो प्राकट्य हुन्छ, यो सब के का कारणले हुने हो? यद भागवत संगतः। भागवतः, भागवतको अर्थ हो भगवानका भक्तहरूको, भागवतको अर्थ यो भयो भगवानका भक्तहरूको जो संगतः, जो संगति हुन्छ, जो उनीहरूका साथमा नित्य निरन्तर वार्तालाप, उनीहरूका साथमा बस्नु, उनीहरूका साथमा हिँड्नु, उनीहरूका कुरा सुन्नु, उनीहरूका कुराले भगवानको उपासना गर्नु, यही सब त सङ्गतिको फल हो। त यसमा यो भगवानका प्रति निश्चल प्रेम भाव होस्, त्यो सङ्गतिका कारणले यही सबभन्दा ठुलो कुरा हो। यसभन्दा पहिले के बताइएको थियो? जति पनि देवताहरूको आराधना बताइएको थियो, यो सब के हो? यो भक्ति योगको फल नै हो। इन्द्र आदि देवताहरूको आराधना गर्नाले हेर्नुहोस् है, भगवानका भक्तहरूको साथ पाइन्छ, राम्रो सङ्गति प्राप्त हुन्छ। यसैका फलस्वरूप भगवानमा निश्चल भक्तिको उदय हुन्छ। अनि त्यसैलाई भगवानमा भक्तिको उदय हुनु, त्यसैलाई यहाँ भनियो पुरुषार्थको पनि उदय रूपी यो लाभ हो। यसभन्दा अन्य कुराहरू सब व्यर्थका हुन्। अब भिन्न भिन्न देवताहरूको आराधना गर्नाले यसभन्दा पहिले बताइयो कि भिन्न भिन्न फलहरूको सिद्धि हुन्छ। यो अलग अलग देवताहरूको आराधनाले अलग अलग फलको प्राप्ति। अच्छा, अलग अलग देवताहरूको आराधनाले कहिले हामी प्रायश्चितका लाग्छौँ, प्रायश्चितका लागि गर्छौँ। प्रायश्चित भनेको पापको नाश। त देवताहरूको आराधना गर्यौँ भने पापको नाश हुन्छ। त्यसका फलस्वरूप त्यो अलग अलग भगवान के अरे देवताहरूको उपासना गर्नाले पापको नाश भएर त्यसका फलस्वरूप भगवानका भक्तहरूको सङ्गति हुन्छ। यस्ता भगवानका भक्त अर्थात् भागवतहरूको साथ मिल्नाले भगवानमा अविचल भक्ति बढ्दै जान्छ। यही त संयोग हो। एउटा सिद्धान्त भन्छन् कि यहाँ संयोग पृथकत्व न्याय भनेर भन्छ। पृथकत्व भने अलग अलग देवताहरूको उपासना गर्नाले एक संयोग भगवानको भक्ति प्राप्त भयो। यसैलाई हामीले यो सम्झनुपर्छ, विभिन्न देवताहरूको उपासना गरे पनि भगवानमै आराधना बढ्ने हो, भगवानको भक्ति नै बढाउँछ। यसैले यसलाई हामीले अन्यथा कहीँ पनि लिनु हुँदैन। जहाँ जसको जसरी जे चाहनाका साथमा उपासना गरोस् ठिक छ, त्यसको विरोध गर्नु हुँदैन। हामी अहिले भन्छ ए उसले त यो देवताको उपासना गरेर यसरी यो यज्ञ गर्दा थाहा छैन उसलाई, अरे अन्तिममा गएर त्यो पनि परमात्मामा नै पुग्ने हो। त्यसैले कसैले कुनै देवताको, स्थानीय देवताको, आफ्ना इष्ट देवताको, आफ्ना अलग अलग बताइएका देवताहरूको जसको ज्ञान उनका पुर्खाहरूले बताए, यदि उनको आराधना गर्छन् भने यसबाट पनि भगवानको भक्ति नै प्रदान गर्ने हो। त्यो अन्तिममा श्रीहरिको भक्तिको नै प्राप्ति हुन्छ। त्यसैले त हेर्नुहोस्, एउटा उदाहरणमा यहाँ भागवतकै दिन्छु है, हजुरहरूले धेरै धेरै कुरा सुन्नु भएको छ, भागवत सुन्नु भएको छ, धेरै नाइनुकुरवाला पनि छन्, धेरै कुराहरू ए यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन, अनेक थरीका है। अच्छा, भागवतमा जहाँनिर यो चीरहरण भएको छ, के अरे वस्त्र हरण भएको छ, वस्त्रहरण गोपिनीहरूका भए, ती कुमारीहरूका भए, यमुनाजीमा स्नान गर्न गएका ती कन्याहरूको वस्त्रहरण गर्नुभयो, त्यहाँ शिक्षा दिने उद्देश्य थियो। अहिले म त्यो वस्त्रहरणको कुरालाई यहाँ मैले उद्धृत गर्दिनँ। यहाँनिर एउटा कुरा जो मैले भन्न खोजेको छु त्यो के हो भनेपछि ती कुमारिकाहरूले कसको उपासना गरेका थिए? त्यहाँनिर भगवान श्री कृष्णलाई पति बनाउने इच्छाले उपासना उनीहरूले गरे, तर कसको गरे यो पनि हजुरले ध्यान दिनुहोस् त। कात्यायनी देवी है, उनीहरूले उपासना कसको गरे? कात्यायनी देवीको उपासना गरे। त के का लागि गरे? त भगवानै पति रूपमा प्राप्त हो। अन्ततो गत्वा त प्राप्ति त भगवानको भयो नि। यहाँनिर पूजन भगवान इधर भनेर यो संसारमा मानिने वाला अन्यको पूजा भयो, कात्यायनी देवीको पूजा भयो। त यस प्रकारले हामीले कहिले अलग अलग देवताहरूको देवीको यदि कसैले पूजा गर्छ भने अन्जानमा हामीले सिधै विरोध गर्नु हुँदैन। अन्ततो गत्वा भगवानकै प्राप्ति हुन्छ, भगवानकै स्वरूप प्राप्ति हुन्छ। कात्यायनी देवीको पूजा गरेका कारणले उनको आराधना, उनको कामना भगवानलाई पति रूपमा प्राप्त गर्नु थियो। त्यहाँ भगवानकै त पूजा गरिएन प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा त त्यो पनि भगवानकै पूजा हो, तर पूजा कसको गरियो? देवीको, भगवतीको पूजा गरियो। यस प्रकारले सम्झँदै जानुपर्छ। जति जति हामी यसका भित्र डुब्दै जाउँला नि, यो त सागर हो महाराज, जति हामी डुब्दै जाउँला त्यति यसका अनेक अनेक रत्नहरूका बारेमा हामीले थाहा पाउँदै जाउँला। जति माथि माथि सतही रूपमा हामी रहन्छौँ त भाव पनि सतही आउँछ, फेरि माथि माथिको जस्तै हुन्छ है। अब अर्को श्लोकमा जाउँ, 12औं श्लोकमा। ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र मात्मप्रसाद उत यत्र गुणेष्वसङ्गः कैवल्यसम्मतपथ स्त्वथ भक्तियोगः को निर्वृतो हरिकथासु रतिं न कुर्यात्। भगवानका भक्तहरूको संगतिले यो ज्ञान उत्पन्न हुन्छ। यो के के हुन्छ भने त्यसका मनमा रहने वाला अनेक राग आदि, द्वेष आदि यी गुणहरू रहन्छन्, राग द्वेष आदि, यी सबैको पूर्ण रूपमा समाप्ति हुन्छ। जब राग द्वेष आदि हट्दै जान्छन्, हेर्नुहोस्, कसैका प्रति राग रहँदैन, तपाईलाई नराम्रो गर्नेवालाका प्रति पनि द्वेष रहँदैन, फेरि रहँदैन, द्वेष रहँदैन। कसैले नराम्रो गर्यो भने त्यसको प्रत्युत्तरमा त्यसले के सम्झन्छ थाहा छ? यो त्यसले म प्रतिको द्वेष गरेको होइन, म त्यसका प्रति द्वेष किन गरौँ, यो त मेरै आफ्नो प्रारब्धको फल हो। अब जब द्वेष समाप्त हुँदै जान्छ नि, अनुभव गर्नुहोला हजुर, द्वेष जब समाप्त हुँदै जान्छ, यो भित्रभित्र अन्तःकरण शुद्ध भएको थाहा पाइन्छ। अन्तःकरण शुद्ध भएपछि अलगै किसिमको आनन्दको अनुभव हुँदै जान्छ। फेरि आफ्ना जो विविध प्रकारका यी इन्द्रियहरू छन्, इन्द्रियहरू कता जाने हुन् त भन्नुहोस् त? इन्द्रियहरू आफ्ना विषयप्रति आकृष्ट हुने न हुन्, यही संसारमा लिएर जाने त हो। फेरि हजुर हेर्नुहोला, केही समयको अन्तरालपछि जब अन्तःकरण शुद्ध हुँदै जान्छ, मेरो अन्तःकरण शुद्ध भयो कि भएन भन्नेवाला एउटा अनुभवको आफूलाई ज्ञान यस प्रकारले पनि हो कि मेरा इन्द्रियहरूका प्रति यसको भाव कस्तो छ, यी इन्द्रियहरू के यिनीहरूका आफ्ना विषयहरूका प्रति बढी आकर्षित भइरहेका छन् कि यिनीहरूमा आसक्ति घट्दै गएको छ। फेरि यो जो मार्ग छ नि, यही सर्वसम्मत रूपले यही भक्ति योग बन्दछ। अरे भगवानका यस प्रकारका कथाहरूमा, कुराहरूमा चस्का लागेपछि, यो मैले भन्छु है एउटा शब्द, यो भगवानका कथाहरूमा चस्का लागेपछि के जुम, के फेसबुक, के टिकटक सब बराबर हुन्छ। फेरि हामीलाई के मतलब हुँदैन, हामी कहाँ छौँ, कहाँनिर के कुरा गरिरहेका छौँ, सब ठाउँमा आफ्नै मनका यी अभिव्यक्तिहरू, जो अभिव्यक्तिले चरित्र सुधारको काम गर्दछ, अन्तःकरण सुधारको काम गर्दछ, अनि भगवानमा प्रीति लगाउने वाला हुन्छ। फेरि हामीलाई मतलब हुँदैन कहाँनिर हामी छौँ, बजारमा छौँ कि घरमा छौँ, कार्यालयमा छौँ कि पसलमा छौँ, स्वाध्याय गरिरहेका छौँ कि सुतिरहेका छौँ, सबै ठाउँमा यही कुरा, भगवानको भक्तिका कुरा, भगवानका प्रति प्रेम कसरी होस्, यही कुरा। बस कुरा के हो, एउटा शब्द भने है अहिले मैले यहाँ हामीले यी सबै प्रति के लाग्नु पर्दछ, चस्का भन्छन् कि हैन, यसको रात दिनको भित्री हृदयबाट जो इच्छा प्रबल भएर आउनु, यस्तो भइसकेपछि अब भन्नुहोस् त, हरिकथासु रतिम न कुर्यात्, को कह को यस्तो होला जसलाई यो भगवान प्रति फेरि प्रेम हुँदैन। आउन सबै पहिले श्लोकको अर्थ पढिहालौँ है। ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मि चक्रम, ज्ञानम जब यो ज्ञान प्राप्त हुन्छ, यदा जब यो ज्ञान प्राप्त हुन्छ, कहाँ, जब यो यदा भन्नाले जब जब भगवानका भक्तहरूको संगति हुन्छ, ठिक छ, भागवत संगत इति अनेन सूचिताम हरिकथा रतिम स्तौति, यो भगवानको कथाहरूमा रति भएको यसैको प्रशंसा गरिन्छ यो श्लोकद्वारा। यत यासु कथासु ज्ञानम भवति, जसका कथाहरूका द्वारा कथाहरू सुनेपछि ज्ञान उत्पन्न हुन्छ। ज्ञानम यदा, यत, यतका साथमा आ पनि जोडिएको छ है। प्रतिनिवृत्त गुणोर्मि चक्रम, प्रतिनिवृत्तम गुणोहो ऊर्मिणाम चक्रम, यो सबै जहाँबाट राग आदि गुणहरूको समाप्त यो पूर्ण रूपमा समाप्त भइसकेको छ। प्रतिनिवृत्तम उपरतम, प्रतिनिवृत्तम उपरतम नष्ट भइसकेको छ। के गुण ऊर्मी, गुण ऊर्मी यो जो संसार सागरको त्रिगुणमय जो ऊर्मी भन्नाले तरङ्गहरू, छालहरू जो उफ्रिरहेका हुन्छन् नि, यी ऊर्मी चक्र, चक्रम समूह हो, यो चक्र त्यो जो समाप्त भइसकेको हुन्छ। केले? भगवानका कथाहरूमा उत्पन्न भएको ज्ञानका द्वारा। यत आ, यदा मात्रै नसम्झनुहोस्, यदाको एक अर्थ जब भयो, ठिक छ, तर यत ज्ञानम यहाँनिर यत मात्रै लिनुहोस्। यत माने जुन भागवतहरूको सङ्गतिका कारणले आ सबै प्रकारको प्रतिनिवृत्त गुणोर्मि चक्रम, यहाँ सबै गुणका यी समूहहरू, रागादि गुण, राग द्वेषादि गुणहरूका समूह, यो सम्पूर्ण के हुन्छ? प्रतिनिवृत्तम उपरतम, समाप्त हुन जान्छ। यो समाप्त भएका कारणले अब हेर्नुहोस्, जब यो अनेकानेक राग द्वेषादि समाप्त हुन्छन् त के हुन्छ? आत्मप्रसाद उत, उत अनन्तरम, त्यसपछि के हुन्छ? यहाँ सुखदेवजी भन्दै हुनुहुन्छ आत्मप्रसाद, आत्मप्रसाद, आत्म आत्मा यो मनको अन्तःकरणको प्रसाद प्रसन्नता, प्रसन्नता अर्थात् निर्मलता, यो निर्मलता हुन्छ, मन प्रसन्न हुन्छ। अनन्तर यत्र गुणेषु असङ्गः, यत्र यो मन प्रसादको जो हेतु छ, मनको प्रसन्नताको त्यो हेतु छ गुणेषु असङ्गः। यो गुणहरूका साथमा, यहाँनिर गुण भन्नाले विषयेषु, जो इन्द्रियहरू हाम्रा विषयमा फसेका हुन्छन्, विषयमा लागेका हुन्छन्। अब इन्द्रियहरूलाई के फस्नु भनेको उनीहरूको दृष्टि बाहिर जाने हो, बहिर्मुखी हुन् इन्द्रियहरू, बाहिर हेर्नेवाला त हुन्। सामान्य रूपमा पहिलो दृष्टि आँखा खोलेपछि कहाँ देखिन्छ? सबै ठाउँमा भित्री हृदयको भगवान थोडी देखिने हो। यो संसारै त देखिएला आँखा खोलेपछि। त यो प्रारम्भिक ठिकै हो, यस्तै जाने हो, बहिर्मुखी हुन् इन्द्रियहरू। तर पछि जब गुणेषु असङ्गः, इन्द्रियहरूका विषयहरूका साथमा असङ्गः, असङ्गः किम वैराग्यम, सङ्ग भने आसक्ति, जब आसक्तिले रहित हुन्छ, आसक्ति यही राग हो, जब रागले रहित हुन्छ, गुणेषु विषयेषु असङ्गः सङ्गरहितम वैराग्यम च भवति। त इन्द्रियहरूका प्रति, इन्द्रियहरूका विषयहरूका प्रति आसक्ति रहँदैन। अब यहाँनिर कुरा यहाँसम्म कहाँसम्म हामी पुग्यौँ? विभिन्न देवताहरूको उपासना गर्नाले, उनीहरूको यजन गर्नाले भगवानमा भक्ति प्रकट हुन्छ। यो भगवानमा भक्ति जो प्रकट भयो, यसका साथै भगवानका भक्तहरूको प्राप्ति हुन्छ। भगवानका भक्तहरूको संगति गर्नाले ज्ञानको उत्पत्ति हुन्छ। ज्ञान उत्पन्न भएपछि विभिन्न जो राग द्वेष आदि अन्तःकरणका यी मलहरू छन्, यो पूर्ण रूपमा समाप्त हुन्छ। यो पूर्ण रूपमा समाप्त भएपछि आत्मप्रसाद अन्तःकरण शुद्ध हुन्छ। यस कारणले अन्तःकरण शुद्ध भएपछि आनन्दको अनुभव हुन थाल्छ। आनन्दको अनुभव हुँदा हुँदै अब इन्द्रियहरूका विषय जो पनि रहे त्यसमा आसक्ति रहँदैन। गुणेषु असङ्गः वैराग्यम उपजायते, वैराग्य उत्पन्न हुन्छ। वैराग्यको अर्थ घर छोडेर भागेर जानु होइन। विभिन्न विषयहरूमा आसक्ति नरहनु यो वैराग्य हो। राग नरहनु बस। वैराग्यको अर्थ के हो? वैराग्यको अर्थ हो राग नरहनु, विगत राग। यही त वैराग्य हो। भन्नुहोस् त के? विगत राग, राग जानु, रागको समाप्ति, यही वैराग्य हो महाराज। घर छोडेर अर्का लुगा लगाएर फेरि ठाउँ ठाउँमा घुम्दै जाने, अनि योभन्दा त मेरो घरै ठिक थियो, यहाँ मागेर खानु पर्यो भनेर किन चिन्ता गर्नु भयो? आफ्नै घरमा बसेर सबैका सुख दुःखलाई समान मान्दै, कसैले मान देला, कसैले सम्मान देला, कसैले निन्दा गरिदेला, गर्न दिनुहोस् नि। यो शरीरको गर्ने हो, हजुरको के गर्छ? निन्दा गरे गर्छ, कसैले गाली गर्छ, गर्न दिनुहोस् नि। यो शरीरकै गर्ला गाली, हजुरलाई थोडी गर्ने हो। आत्मालाई कसले गाली गरेको छ? फेरि आत्माले पो कहाँ समातेको छ? कसैले गाली गर्छ भने आत्माले पो कहाँ समात्छ? त्यसैले आफू गृहस्थ जीवन बहुत ठुलो जीवन हो, यसैलाई वानप्रस्थ बनाइदिनुहोस्। ज्यादा मोहका पछि नलाग्नुहोस्, जहाँनिर आफ्नो कर्तव्य कर्म छ त्यो गर्नुहोस्, त्यसैलाई समातेर नबस्नुहोस् बस। यो संसारका बन्धनले हामीलाई समातेको छैन। के बुझ्नुभयो मैले भनेको? यी संसारका बन्धनहरूले हामीलाई आफै आएर समातेको छैन। यी बन्धनका यी विभिन्न वस्तुहरूलाई हामीले नै आफ्नो अँगालोमा समातेका छौँ। अनि हामीले भन्छौँ यिनीहरूले समातेको छ। हामीले नै समातेका हौँ, हामीले नै स्वीकार गरेका हौँ। जति बन्धन छन् संसारमा, हामीले यदि तिनीहरूलाई बन्धनलाई हामीले समातेनौँ भने ती कहाँ आउँछन् हाम्रा सामुन्ने?
यो सत्सङ्गतिको मुख्य लाभ हो विभिन्न रागहरू, जति आसक्तिहरू छन् विषयहरूप्रति, यो आसक्तिको समाप्ति हुँदै जाओस् है प्रभु। गुणेषु असङ्गः, विषयेषु असङ्गः, विषयेषु सङ्गरहित, विषयेषु वैराग्यम। सङ्ग भने आसक्ति, आसक्तिले रहित हुनु। कैवल्य सम्मत पथः तु अथ भक्तियोग। यसपछि के हुन्छ? कैवल्यम इति एव सम्मतः पन्था। कैवल्यको मार्ग अर्थात् मोक्षको जो मार्ग छ त्यो कस्तो छ? सम्मत। यो सर्वसम्मत जो मार्ग छ, मुक्तिको जो मार्ग स्वरूप छ, यो मुक्तिका मार्गका लागि पनि अथ भक्ति योग, भगवानमा यो भक्ति योग, भगवानमा प्रेम उत्पन्न हुँदै जान्छ। फेरि भगवानको भक्तिलाई, भगवानको प्रेमलाई नै हामीले मुक्तिको मार्ग भनेर भनेका हुन्छ। कैवल्य मोक्षको सम्मत रहेको यो जो मार्ग छ, भक्ति योग छ, त्यसको प्राप्ति हुन्छ। अब भन्नुहोस् त, यस प्रकारले मुक्तिको मार्गसम्म लगेर जानेवाला, पुरुषार्थको सिद्धि गराउनेवाला धर्म अर्थ काम अन्तिममा के छ? मोक्ष। यो मुक्तिको मार्गलाई प्रदान गर्नेवाला, पुरुषार्थको मार्गलाई सिद्ध गर्नेवाला यस प्रकारका। अब हेर्नुहोस्, यो सबै कहाँबाट हुन्छ, कहाँबाट प्रारम्भ भयो? जब विभिन्न देवताहरूको उपासनाले भगवत भक्त भागवतहरू हामीलाई प्राप्त भए, उनीहरूको साथमा सङ्गति गर्नाले, उनीहरूको कथा सुनिरहनाले यो भगवानमा प्रीति हुने हो नि। त जो पनि भगवानका भक्तहरू छन्, अहिले जसलाई हामीले त्यो भगवानका भक्तहरूको ठाउँमा हामीले के भन्थ्यौँ? गुरु भनेर भन्छौँ। गुरु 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 सब गुरु भारी हुनुपर्ने हो, गुरुको अर्थ भारी हो, तर गुरु शब्द बडा अहिले हलुका भएको छ। जहाँ पनि गुरु, जो पनि गुरु, सजिलो भयो। गुरु भनेन भने रिसाउँछ। अनि यसमा एउटा अझ छ, त्यो अहिले भन्दिनँ, आयो मनमा तर त्यो भन्दिनँ, फेरि त्यो राम्रो हुँदैन। को निर्वृतः हरिकथासु रतिम न कुर्यात्। त यस प्रकारले रति, जो अघि मैले चस्का भन्ने शब्द मैले गरेको थिएँ, भगवानका कथाहरूमा मिठास भन्नुहोस् हैन, यस्तो लागेपछि, स्वाद लागेपछि, चस्का शब्द जो भनेको थिएँ नि त, यसलाई स्वादमा भन्नुहोस्। भगवानका यस्ता कथाहरूमा हरिकथासु स्वाद लागिसकेपछि को रतिम न कुर्यात्, को यस्तो होला, को यस्तो मानिस होला, ल भन्नुहोस् त। निवृत्तः, भगवानको कथा सुनेर, यो निर्वृत्तको अर्थ भयो यो कथा सुनिसकेपछि त्यो सुख प्राप्त भएपछि, यसैका हिसाबमा यो चस्का मैले भनेको भए निर्वृत्तः श्रवण सुखेन, यो सुन्ने स्वाद लागिसकेपछि भगवानमा रतिम को न कुर्यात। रतिमको अर्थ यहाँ अब प्रेम लिनुहोस्, भगवानमा कसले प्रेम नगर्ला, न कुर्यात, कसले प्रेम नगर्ला, अर्थात् भागवतहरूका सङ्गतिले भगवानका कथामा भक्ति उत्पन्न हुँदै जान्छ, भगवानमा प्रेम गर्दछ। त शौनकजी के भन्दै हुनुहुन्छ हेर्नुहोस् है। शौनक उवाच इत्यभिव्याहृतं राजा निशम्य भरतर्षभ किमन्यत् पृष्टवान् भूयो वैयासकिं ऋषिं कविम्। शौनकजीले यहाँ सूतजीलाई सोध्नुहुन्छ कि महाराज, हे सूतजी, इत्यभिव्याहृतम, इति अभिव्याहृतम। अब यस प्रकार सुखदेवजीले जब यति सारा कुरा भन्नुभयो अनि राजा परीक्षितले सुन्नुभयो, त राजा परीक्षितले जब यी सबै कुरा सुन्नुभयो, अब त्यहाँनिर राजा परीक्षितले सुखदेवजीसँग केही अरू कुरा पनि सोध्नुभयो कि यति नै हो? केही अरू कुरा सोध्नुभयो भने त्यो पनि हामीलाई बताइदिनुहोस्। किनकि सोध्ने अर्थमा प्रश्नको गर्भमा धेरै ठुलो ज्ञान लुकेको हुन्छ। यति कुरा मान्नुहोस् है, प्रश्नको गर्भमा ज्ञान लुकेको हुन्छ। त सुखदेवजीसँग कुनै अर्को कुरा गर्नुभयो? इति अभिव्याहृतम इति उक्तम, यस श्लोकमा यो बताइयो कि सुखदेवजीका लागि जो भनिएको छ नि त, एउटा यहाँनिर ऋषि शब्द छ, ऋषिम, अर्को शब्द कविम। अब हेर्नुहोस् है, यस्ता ऋषिलाई, ऋषि भन्नाले पनि को, जो परब्रह्म परमात्माको साक्षात्कार गराइदियोस्। कविम भन्नाले अनेक वेद विद्या आदिलाई जान्नेवाला, वेद विद्या आदिमा निष्णात। अर्को यहाँनिर के भनियो? वैयासकिम, व्यासपुत्र सुखदेवजीलाई भनेर वैयासकिम ऋषिम कविम यो एकैका लागि यो भनिएको हो है। त यहाँनिर राजाको भरतर्षभ, भरतवंशमा उत्पन्न भएका श्रेष्ठ राजा परीक्षितले जब इति अभिव्याहृतम इत्यभिव्याहृतम यस प्रकारले भनेको कुरालाई निशम्य सुनेपछि राजा परीक्षितले किम अन्यत् पृष्ठवान भूय, यहाँ सजिलै छ। वैयासकिम व्यासपुत्रम ऋषिम, ऋषिमको अर्थ भयो परब्रह्मको साक्षात्कार गराउनेवाला, कपिम भन्नाले वेदादिको ज्ञानमा पुख्ता रहेका यस्ता जो सुखदेवजी महाराज हुनुहुन्छ उहाँलाई राजा भरतर्षभ भरतवंशीका श्रेष्ठ राजा परीक्षितले इति अभिव्याहृतम निशम्य यस प्रकारले बोलेका कुराहरू निशम्य सुनेपछि किम अन्यवात किम अन्यत पृष्ठवान भूय, किम अन्यत के अरू कुरा, भूय किम अन्यत के अरू कुरा, भूय त्यसपछि फेरि पृष्ठवान के सोध्नुभयो। त अर्को श्लोकमा जाउँ है। एतच्छुश्रूषतां विद्वन् सूतनोर्हसि भाषितुं कथा हरिकथोदरका सतां स्युः सदसि ध्रुवम्। त यहाँ शौनकजी के भन्नुहुन्छ कि हे विद्वान, यहाँ सम्बोधन, हे विद्वान, हे सूतजी, हामी यसलाई सुन्न चाहन्छौँ, हजुरले हामीहरूलाई कथा चाहिँ सुनाउनुहोस्, किनकि राम्रा मानिसहरू बसेका छन्, सत्पुरुषहरूको सभा छ भने त्यो सभामा कथा त अवश्य पनि हुनुपर्दछ। अनि त्यसको प्रारम्भ पनि समाप्त पनि कथाहरूका द्वारा नै हुन्छ। यस कारणले भगवानका कथा हामी सुन्न चाहन्छौँ। के परीक्षितजीले अरू सोध्नु भएको थियो त्यो बताइदिनु हो। एतत् शुश्रूषतां विद्वन्, हे सूत, हे विद्वान, यहाँनिर सूतजीका लागि भनियो हे विद्वान, हे विद्वान, सूत, हे सूतजी, एतत् शुश्रूषताम, एतत् यो जो पनि सुखदेवजी महाराजका बीचमा र राजा परीक्षितका बीचमा जो पनि यो संवाद भयो, एतत् यहाँनिर है शुश्रूषताम, यो सबै कुरालाई शुश्रूषताम सुन्ने इच्छा राखेका, सुन्न चाहने भएका को जो हामीहरू छौँ। नह नोर्हसी छ नि, नह अर्हसि भाषितुम, यो कुरालाई हजुर चाहिँ अर्हसी के छ, योग्य हुनुहुन्छ। के कुराका लागि? भाषितुम, यो कुरालाई भन्न बताइदिन हजुर साह्रै योग्य हुनुहुन्छ। कथा हरिकथोदरकाः, हरिकथोदरकाः, हरिकथा एव उदरकाः, हरिकथा भगवानका लीलाहरू, भगवानका कथाहरूमा नै उदरकाः माने पर्यवसान हुने फल त्यसको मानियो। उदर्क माने फल या उदर्क माने पर्यवसान समाप्ति। भगवानका कथाहरूमा नै पर्यवसित हुने यी कथाहरू सताम स्युः, सताम सज्जनानाम सज्जनहरूको स्यु हुन्छन् या हुन्छ। के सदसी, सदसीको अर्थ भयो सभामा, ध्रुवम निश्चित पनि, किनकि यो सज्जनहरूको सभामा यो भगवानको सम्बन्धी राजा परीक्षितले सोधेको सम्बन्धी यो कथा त अवश्य पनि हुनु पर्दछ। यसको फल यहाँनिर पर्यवसान एउटा शब्द लिन सक्नुहुन्छ, यसको फल पनि भन्न सक्नुहुन्छ। यो सज्जनहरू बसेको सभा छ भने त्यहाँ भगवानका कथा अवश्य पनि हुनु पर्दछन्। त हामीलाई त्यो कुरा सुनाइदिनुहोस् जो राजा परीक्षित र शुकदेव मुनिका बीचमा संवादका रूपमा भएको थियो, त्यो हामीलाई जो सुन्ने इच्छा राखेर हामी यहाँ बसेका छौँ हामीलाई बताइदिनुहोस्। सबै भागवतो राजा पाण्डवेयो महारथः बालक्रीडनकै क्रीडन् कृष्ण क्रीडां याददे। अब यहाँनिर सबै भागवतो राजा, राजा कस्ता थिए? भागवत महान भागवत थिए। भागवत भन्नाले अब ज्यादा अर्थ नलगाउनु होला, भगवानका भक्त। भागवतको अर्थ भयो भगवानका भक्त। अब यो भागवत के भयो त? भगवानका भक्तहरूको कथा। यो भागवत के भयो त? भगवानको लीलाद्वारा युक्त भएको, भगवानद्वारा उपदेश गरिएका, यस प्रकारका अनेक अर्थ लगाउँ। सबै भागवत यहाँनिर भगवानका भक्त को राजा, राजा परीक्षित को राजा पाण्डवेयो, पाण्डवेयो पाण्डु वंशमा उत्पन्न भएका को महारथी। हेर्नुहोस् यहाँ सबै राजा परीक्षितका लागि भनिएको हो। निश्चय पनि ती के हुन्? पाण्डु वंशमा उत्पन्न भएका महारथी राजा महाभागवत एकदमै ज्यादा भगवानका भक्त हुनुहुन्थ्यो। साथै कस्ता थिए ती? बाल क्रीडनकै, बाल बच्चाहरूका द्वारा, क्रीडनकै क्रीडा गरिनेवाला, खेल्नेवाला, जो भन्छौँ नि हामी खेलौनाहरू, बच्चाहरूले खेल्नेवाला गाडी दिनुहुन्छ, साँच्चैको गाडी थोडी दिनुहुन्छ, खिलौनाको रूपमा दिनुहुन्छ नि। त्यो बाल क्रीडनकै खिलौनाहरूका द्वारा क्रीडन खेलिरहँदा पनि के गर्नुहुन्थ्यो? कृष्ण क्रीडाम य आददे, यह जो राजा यस्ता महाभागवत यस्ता पाण्डु वंशमा उत्पन्न भएका महारथी राजा परीक्षित हुनुहुन्थ्यो, उहाँ बच्चाहरूका खेलौनाद्वारा पनि भगवान श्री कृष्णको कृष्ण क्रीडाम य आददे, जो भगवानका क्रीडाहरू नै गर्नुहुन्थ्यो, यानि कि खेलौनामा खेल्दाखेरि पनि भगवानकै खेल खेल्नुहुन्थ्यो। यस प्रकारका भगवान प्रतिका समर्पित भगवत भक्त परीक्षित महाराज हुनुहुन्थ्यो। त बालकपनामा पनि भगवान सम्बन्धित खेलौनाहरूका साथमा खेल्नुहुन्थ्यो, भगवानको पूजा गर्ने रूपी खेल खेल्नुहुन्थ्यो। यो पनि त भन्न सकिन्छ। हामीले खेल खेलमा पनि त बच्चाहरूलाई त्यो विभिन्न अरू अरू कहाँ कहाँ ल्याउनु भन्दा त भगवानकै मूर्तिका खेलौनाहरू ल्याउने, त्यहाँ चाहिँ त्यही मूर्तिलाई पूजा गराएको सिकाउने, यस किसिमले पनि हामी गर्न सक्छौँ है। एउटा कुरा मैले भने। अब अर्को श्लोकलाई हेरौँ। वैयासकिश्च भगवान वासुदेव परायणः उरुगाय गुणोदाराः सतां स्युरिः समागमे। अब यो भगवानै स्वरूपका शुकदेवजी, शुकदेवजी कस्ता? भगवान वासुदेवका भक्त हुन्। अब यस्ता भगवानका एक भक्त परीक्षित्, दोस्रा भक्त शुकदेवजी महाराज, दुवै भक्तको समागम भएपछि त भगवानका एकदमै विशाल विशाल महान महान श्रेष्ठ श्रेष्ठ कुरा हुनु, भगवानका लीलाहरूको चर्चा हुनु, यसमा त कुनै अन्यथा केही पनि छैन। अवश्य पनि यस्तो कुरा भयो होला, यस्ता कुरा हुनु स्वाभाविक पनि हो। वैयासकिश्च, वैयासकी जो व्यासजीका पुत्र हुन् शुकदेवजी महाराज, यी कस्ता हुन्? भगवान भगवत स्वरूप नै हुन्। वासुदेव परायणा, भगवान वासुदेवमा, भगवान श्री कृष्णमा जसको रति छ, यस प्रकारका जो भगवान श्री कृष्णका भक्त वासुदेव जीका भक्त जो शुकदेवजी भए, त उनीहरूका बीचमा उरुगाय गुणोदारा, उरुगाय भगवानका, यो एक नाम हो है उरुगाय, उरुगाय भगवानका गुण उदारा, जो उदार गुणहरू रहे, यस्ता जो कथा भए होलान्, उदार गुणहरूको गान भयो होला। सताम स्युरी समागमे, समागमे एक आपसमा सङ्गम भएमा, समागम भएमा, भेट भएमा, सताम कसको भेट? सज्जनहरूको भेट भएमा, यस्तो स्युरी ही निश्चय पनि यस्तो त भयो होला नि महाराज। कथा महत्य कथा स्यो, त्यो त भइहाल्छ भगवानको कथा। दुई भगवानका भक्त भेटिएमा भगवानको कथा नहोला भन्नुहोस् त। एकै नासका दुईवटा मानिस भेटिए, ल अहिले यस्तो भन्नु हजुरहरू हेर्नुहोस् न, कोही दुईजना ब्याङ्कवाला भेटियो भने ब्याङ्कको कुरा होला कि नहोला? सहकारीवाला भेटियो भने सहकारीको कुरा होला कि नहोला? दुई स्वाध्यायी मानिस भेटिएपछि घरका कुरा होलान् कि नै नहोलान्? दुई दिदीबहिनी भेटिएपछि घरको कुरा होला कि नहोला? तिम्रो घरमा कस्तो, मेरो घरमा कस्तो, आफू अनुसारको कुरा त हुने नै भयो। अब यहाँनिर परीक्षित् पनि भागवत, महाभागवत परीक्षित् पनि, अनि शुकदेवजी पनि महाभागवत। भन्नुहोस् त, दुई महाभागवतहरू भेट भएपछि अब यस्ताको बीचमा भगवानका कथा भए होलान् कि नभए होलान्, आफै विचार गर्नुहोस्। आफ्नो उदाहरणका द्वारा हामी भगवानका भक्तहरूको उदाहरणद्वारा सम्झौँ, अवश्य पनि भयो होला, यो स्वाभाविक यो प्रक्रिया हो। अब यहाँनिर के भनियो त, यो जो दुवैका बीचमा यो कथा भएको छ या भयो होला, त्यो कथा हामीलाई बताइदिनुहोस्। आयुर्हरति वै पुंसा मुद्यन्नस्तं च यन्नसौ यस्यर्ते तस्यर्ते यक्षणो नीत उत्तम श्लोकवार्तया। जो समय हेर्नुहोस्, भगवान सम्बन्धी चर्चामा व्यतीत हुन्छ त्यो त श्रेष्ठ हो। यसका अतिरिक्त यदि समय अब अतिरिक्त जान्छ, अन्य कुरामा लागिरहन्छ भने यो आयु भगवान सूर्यले उदय हुने बेलामा, अस्त हुने बेलामा भगवान सूर्यनारायणले हरण गरिलिनुहुन्छ, यानि कि त्यो वृथा नै व्यतीत भएको यस प्रकारको मान्नुहोस्। आयुर्हरति, आयु हरति, आयुलाई हरति हरण गर्नुहुन्छ, आयुलाई नष्ट गर्नुहुन्छ। अब यो अन्तिममा यो वाक्य बनाउँदाखेरि आयुर्हरति यो अन्तिम शब्द आउँछ है। वै निश्चय पनि पुंसाम, पुंसाम मानिसहरूको, पुंसाम मानिसहरूको उद्यान अस्तम च यन असौ, उद्यान अस्तम च यन्नसौ, यत यत न असौ। अब यहाँ हेर्नु, उद्यान अस्तम, अब उद्यान उदय हुने बेलामा अनि अस्तम अस्त हुने बेलामा आयुर्हरति आयुको हरण गरिदिनुहुन्छ। वही निश्चय पनि पुंसाम के के बेलामा, उद्यन उदाउँदै गर्दा उद्यन, अनि अस्तम चय अस्तम च यन अस्तम अस्ताउँदै गरेका, असौ असौ कसले उदाउने र अस्ताउने को? सूर्य भगवान। असौ सूर्य भगवानले हरति आयुलाई नष्ट गरिदिनुहुन्छ। तस्यर्थे यक्षणो नीत, तस्यर्थे तस्य रीते त्यस व्यक्तिको रीते रीते बिना या त्यसलाई वर्जयित्वा त्यक्त्वा छोडेर यत क्षणः यत जसले जुन क्षण समय के गरेको छ, नीत नीत ल्याएको छ या जसले व्यतीत गरेको छ, केमा? उत्तम श्लोक वार्तया, उत्तम श्लोक पवित्र कीर्ति भएका भगवानको वार्तामा कथा सुनेर जो समय व्यतीत गरेको छ त्यसका अतिरिक्त अन्य मानिसहरूको आयुलाई भगवान सूर्य नारायणले उदय र अस्त हुने बेलामा हरण गरिदिनुहुन्छ। आयु हरति वै पुंसाम उद्यन अस्तम च यन्नसौ। ठिक छ, यहाँ कुरा बुझियो होइन? यहाँनिर आयुर हरतिको अर्थ बतायो। यो व्यर्थमा नै नष्ट हुनेवाला यो जो आयु छ यो त घटिरहेको छ। कुन बेला यो हाम्रो आयु नष्ट हुन्छ? प्रति क्षण हामीले थाहा पाएका हुँदैनौँ, हाम्रो आयु नष्ट भइरहेको छ। त यस्तो आयुलाई है भगवान श्रीहरिको कथामा लगाएर यसलाई सफल बनाउनु पर्दछ। यी जो सूर्य भगवान हुनुहुन्छ उदय हुने बेलामा अस्त हुने बेलामा जसको समय भगवान श्री हरिको कथामा व्यतीत हुन्छ त्यसलाई त छोडिदिनुहुन्छ, तर अन्य मानिसहरूको आयुलाई व्यर्थमा नै हरण गरिदिनुहुन्छ। यहाँनिर हेर्नुहोस्, परोपकारको भावना आउनु पर्दछ। यहाँनिर एउटा श्लोक अझ हेर्नुहोस्, राम्रो छ। तरवः किं न खादन् तरवः किं न जीवन्ति भस्त्रा किं न श्वसन्त्युत न खादन्ति न मेहन्ति किं ग्राम पशवो परे। तरवः किं न जीवन्ति, अझ वृक्षहरूको जीवन चलेको छ कि छैन? वृक्षहरू के जीवित रहेका हुँदैनन्, के बढ्दैनन्? भस्त्राः किम न श्वसन्त्युत। यो हजुरहरू जो भस्त्रिका गर्नुहुन्छ नि, यो शब्द कहाँबाट आयो? यो जो पहिलेमा यो सरसफाई गर्नेवाला हुन्थे, मैले देखेँ ठुल्ठुला सहरहरूमा पहिले यो चमडाको एउटा ठुलो थैलो बनाउने, त्यसलाई यसरी च्याप्दै रहने, पानी भर्ने, सरसफा गर्ने, एउटा हजुरले यो देख्नुभयो होला। अच्छा, अर्को यो भस्त्रा भन्ने जहाँनिर हावा दिनेवाला यो लोहारको जो के भन्छ हावा दिनेवाला एउटा, त्यसलाई पनि भस्त्रा भनेर भनिन्छ है। अनि यी सबै भस्त्रा भन्नाले यहाँ एक शब्दमा हेरौँ, खलाती भनेर भनेको छ, त्यसबाट बुझ्नु होला। त्यो हिन्दीमा भन्थे लोहारको धोक्नी भनेर, कि के त्यसले श्वास लिँदैन? भस्त्राहा, त्यसैबाट पछि भस्त्रिका यो बनेको है, भित्रको पुरा श्वास अनि त्यसलाई अलिकति वेगका साथमा बाहिर फालिदिनु, के त्यसले श्वास लिँदैन? भस्त्रा किम न श्वसन्ति उत न खादन्ति न मेहन्ति किम ग्राम पशवो परे। अरू पनि ग्राम पशु जो छन् यीहरूले, गाउँका पशुहरूले भन्नाले न खादन्ति के ती खाना खाँदैनन्, न मेहन्ति ती सहवासादि क्रिया मैथुनादि क्रिया के त्यो गर्दैनन्? यो सब त गर्छन् नि त। ग्राम पशु पनि यी बाँचेकै छन्, वृक्षहरू पनि बाँचेकै छन्। अनि यो खलाती जस्तो उनीहरूले पनि सास लिएकै छन्, अझ फेरि किनकि हावा नै फालेका हुन्छन्। अब हावा फाल्नलाई त हावा लिनु पनि पर्यो नि त, त अवश्य पनि लिएको होला। त यहाँनिर यो जो कुरा, यो भाव बताउन खोजिएको हो, प्रश्न के हो भनेपछि भगवानको कथाबाट विमुख भएका मानिसहरूको आयु भगवानको कथाबाट जो विमुख भएका छन्, अब यदि उनीहरूको जो विमुख भएका मानिसहरूको यो उमेर हाम्रो यस्तै बाँचिरहौँ भन्ने यदि भाव हुन्छ भने यस स्थितिमा त्यस्ता मानिसहरू र वृक्षहरूमा के फरक छ? ती वृक्षहरू पनि त बाँचेकै हुन्छन्। अझ वृक्ष जीवित रहन्छन् तर मानिसहरूका जस्तै श्वास त लिँदैनन्। किन यो भाव भन्नुभएको हो भनेको त यो खलातीले के श्वास लिँदैन? यो सास फेर्दैन? अब लोहारको त्यो जो चर्मकोश हुन्छ, जो धोक्नी हुन्छ, त्यसले श्वास त लिएकै हुन्छ। अब यहाँनिर कसैले भनेर अनि त्यो श्वास त लिन्छ, खाना थोडी खान्छ, आहार थोडी लिन्छ। त्यो खलातीको भावमा है अर्थ लगाउनु होला, आहार लिँदैन नि त। यसको उत्तर हो आहार लिनेवाला यो नररूपका जो पशु छन्, यो ग्राम पशुका जस्तै नर आकृतिमा पशु भएका यिनीहरूले पनि त खाएकै हुन्छन्, यिनीहरूले पनि मैथुन आदि क्रिया गरेकै हुन्छन्, बच्चा जन्माएकै हुन्छन्। त यस्तावाला यी सबै यी मनुष्यहरू त त्यो सबै खानेवाला, मैथुन आदि गर्नेवाला, श्वास लिनेवाला, जीवन धानिरहेका यस्ता यी मानिसहरू पशुका समान नै हुन्। नराकारम पशुम मत्वा, नरका आकारमा पशु रूप नै हुन्। यस प्रकारको भाव यहाँ भन्न खोजिएको हो है त। यानि कि पशु जस्तो हामी जीवित रहनका लागि मात्रै किन हामीले रहने, यो वाला भाव यहाँ भन्न खोजियो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।